सूचना, सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन र म कार्यक्रम प्रस्तोता सुमन कुर्माङ यहाँको बिचमा उपस्थित भएको छु। आज थोरै भिन्न विषयवस्तुलाई उठान गरेर हामी लागिरहेका छौँ। मानिसको जीवन मात्र भौतिक कुराले मात्र संसारमा रहँदैन, त्यसको लागि आत्मिक कुरा अवश्य जरुरत पर्छ र अध्यात्म स्पिरिचुअलिजम भन्ने कुरा संसारमा एकदमै मानिसको जीवनसँग जोडिएको हो। र आज अलिकति हामी त्यो विषयवस्तुमा रहेर हामी कुराकानी गर्न लागिरहेछौँ र मसँग आज हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो आफैमा एक अन्तर्राष्ट्रिय वक्ता पनि हुनुहुन्छ र इसाई धर्ममा आस्था राख्नुहुन्छ र उहाँ रेभरेन्ड पास्टर, सिनियर पास्टर र अन्तर्राष्ट्रिय वक्ता एवं भर्खरै उहाँ डाक्टर, मानवता डाक्टरको उपाधिबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ र उनी व्यक्तित्व चेत खरेलज्यूसँग कुराकानी यहाँको बिचमा जोड्न लागिरहेछु। र तपाईँहरूको धेरै कौतूहलताको विषयहरू हुनसक्छ, धेरै तपाईँहरूले मनभित्रका कुराहरू गुन्जेका कुराहरू हुनसक्छ र ती कुराहरूलाई पनि ओकल्ने अथवा ओतप्रोत गर्ने प्रयत्न आजको एपिसोडमा हाम्रो रहनेछ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, thank you.
Welcome. तपाईँले अहिले धेरैजना रोगी बिरामीहरूलाई होइन चङ्गाई अथवा हिलिङ गरिराख्नु भएको छ, यो कसरी सम्भव छ?
अब यो धेरैजनालाई चङ्गाई, हिलिङ अथवा जातिवर्ण काम चाहिँ मैले गरेँ होइन। उनी मुक्तिदाता, उनी सृष्टिकर्ता, चङ्गाईकर्ता प्रभु यीशु क्रिस्टले वा उहाँको अभिषेक र वरदानद्वारा धेरै मानिसहरूलाई निको भइरहेका छन्।
अहिलेको समयमा यो साइन्स एन्ड टेक्नोलोजीको समय भन्छ मानिसहरूले होइन, र मानिसहरूले अब प्रार्थनाद्वारा होइन प्रे गरेर यो अलौकिक प्रकारले मानिस निको हुन्छ भन्ने कुरा गर्दाखेरि कतिले मूर्ख पनि भन्छ होइन, हास्यास्पद एउटा विषयवस्तु पनि बन्छ। कस्ता कस्ता प्रकारको बिरामीहरू निको भइरहेको छ जहाँ कि त्यो मानिसले विश्वास गर्न सकिरहेको छैन?
अब मूर्खको त अखती नै छैन केही पनि होइन।
हजुर
अब विश्वासद्वारा मात्रै हुने कुरा हो यो।
हजुर
अब यो चाहिँ कस्ता कस्ता बिमारी निको भयो भन्नभन्दा पनि म आफै पनि 9 वर्षसम्म एकै ठाउँमा पोको परेको, एउटै डल्लो परेको, पाउने बित्तिकै सिना गाँजा फ्याँकिदिए भनेको, 9 वर्षदेखि 25 वर्षसम्म चार हात खुट्टा टेकेर पशुको झैँ जीवन बिताएको, धर्म कर्मले केही नगरेर, डाक्टर धामी झाँक्रीले केही नभएर अन्तिममा प्रभु यीशुलाई विश्वास गरेपछि 2054-53 सालमा चाहिँ म अर्काको सहारामा बोकिएर आएर निको हुने व्यक्ति मै हुँ।
हजुर हजुर हजुर
म आफै प्रुफ छु है, अरूको लागि सत्य गवाही म नै हुँ। अब विश्वास गर्नेलाई मात्रै यो कुरा अब पच्छ, विश्वास नगर्नेलाई पच्दैन। मूर्खतालाई त अब के को छ र, अब दबाई नै छैन होइन।
हजुर
विश्वास गर्नेलाई मात्रै भन्छु म चाहिँ। त्यस कारणले अर्को कुरा चाहिँ मसँग चाहिँ प्रुफैसहित, भिडियोसहित, प्रमाणसहित अब मसँग ब्लड क्यान्सर निको भएका, अब बच्चा जीवनमा कहिले हुँदैन डक्टर भनेको बच्चा भएका, अनि त्यस्तै अब हजुरको चाहिँ जीवनमा नबोलेका बोलेका, कान नसुनेका बहिराले कान सुनेका, यी विभिन्न किसिमका रोगी बिमार चाहिँ परमेश्वरले उहाँको वरदान, उहाँको शक्तिद्वारा र उहाँ बिमारीको विश्वासद्वारा निको भएका हामीसँग प्रमाण धेरै छन्।
हजुर। तपाईँ आफै एउटा एभिडेन्स पनि हुनुहुन्छ होइन, प्रमाणको रूपमा। तपाईँले चाहिँ आफ्नो लागि आफै प्रे गरेर आफ्नो एउटा फेथले निको हुनुभएको हो कि तपाईँको लागि कुनै तपाईँ हिलिङ क्रुसेडमा जानुभएको थियो, कसरी निको हुनुभएको
2053 या 54, 53-54 जस्तो लाग्छ मलाई होइन, तर 53मै होला। त्यहाँ चाहिँ म अर्काको सहारामा जावलाखेल सेन्ट जेभियर स्कुलमा मैदानमा म बोकेर आएको हो। अनि त्यसपछि आएर त्यहाँ वक्ताले भन्दै हुनुहुन्थ्यो, आज साँच्चै नै प्रभु यीशुले तिमीहरूको पाप क्षमा हुन्छ है, र हिँड्न नसक्नेहरूले पनि हिँड्न सक्छौ, बोल्न नसक्ने बोल्न सक्छौ, देख्न नसक्ने देख्न सक्छौ भनेर प्रचार गर्दै हुनुहुन्थ्यो। अनि मैले आफ्ना पापहरू सबैलाई स्वीकारेँ। अनि प्रभु यीशुले मेरो विश्वासले मलाई निको हुनुभयो, निको पार्नुभयो। अनि त्यसरी म आज यसरी चाहिँ अब संसारमा प्रभुको शक्ति र उहाँको वरदानले चङ्गाइको सेवा चलाउँदै जिइरहेको छु, हिँडिरहेको छु।
त्यो घटनाभन्दा अगाडि, तपाईँको चङ्गाइको हुनुभन्दा अगाडि चाहिँ तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुभएको थिएन?
म त अब थाहै थिएन। अब त्योभन्दा पहिला त अब हामी अब हिन्दूमा जन्मिएको, बाहुन छेत्री परिवारमा जन्मिएको, हिन्दू परिवारमा।
अब त्यो त अब जिजसलाई अथवा येशू ख्रीष्टलाई त अब सानो जातिको धर्म, विदेशी धर्म अब भनेर हामी त्यसै घृणा गरिन्थ्यो नि त हजुर।
तपाईँ आफै पनि गोर्खामा हुनुहुन्छ होइन?
म गोर्खामा जन्मिएको।
गोर्खा फेरि एउटा गोरखपुर भन्ने ठाउँले पनि चिनिन्छ आफैमा होइन?
गोर्खा कालिकालाई चिन्छन्, गोरखनाथ कालिका भनेर मान्छ।
हजुर।
पृथ्वीनारायण शाहको कारणले गोर्खालाई निको
त्यस्तो ठाउँमा त्यस्तो संस्कारमा तपाईँ हुर्केको एउटा ब्राह्मण परिवारमा हुर्केको व्यक्तिले तपाईँले येशू ख्रीष्टलाई होइन ग्रहण गरिरहँदाखेरि तपाईँको जीवनमा त्यस्तो सतावटहरू आयो होला पक्कै पनि।
सतावट अनगिन्ती। अब घरबाट क्रिस्चियन भनेर अंशै नदिकन म निक्लिया हो। अब चाहिँ वास्तवमा जिरो गएको, पछि फेरि आफूलाई विश्वास साथ कानुन साथ लडाइँ लडेरै अब पछि फेरि मैले विजय गरेको हो। अनि त्यति मात्र नभएर अब के के घृणा त कति अब गरेँ अनि कुरो अब अहिले मिडियामा यो भनेर साध्य छैन, तर धेरै स्ट्रगल गरियो।
हजुर, तपाईँद्वारा धेरैजनाले चङ्गाइ पाइराख्नु भएको भिडियोहरू पनि छ होइन, एभिडेन्सहरू छ। के चाहिँ यो बिरामीले आफ्नो विश्वासको कारणले चङ्गाइ पाउँछ कि अथवा प्रे गरिदिने व्यक्तिको विश्वासको कारणले, उसको होलिनेसको शुद्धता पवित्रताको कारणले गर्दाखेरि चाहिँ चङ्गाइ पाउने हो?
अब यो चाहिँ मैले निको पारेको होइन, यो चाहिँ पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा उहाँको वरदान र शक्तिद्वारा निको भएका हुन्। र अब निको त्यत्तिको हुँदैनन्, विश्वास पनि चाहियो, वरदान पनि चाहियो, परमेश्वरले निको पार्ने समय पनि चाहियो, सबै कुराहरू मिल्नुपर्छ अनि मात्रै निको हुन्छ अथवा चङ्गाइ आउँछ।
भनेपछि त्यहाँ भिडमा आएका सबैजना बिरामीहरू चाहिँ निको हुन्छ भने छैन,
ग्यारेन्टी छैन त्यो प्रभुले निको पार्ने, कसलाई निको पार्नुहुन्छ कसलाई निको पार्नुहुन्न, तर चाहिँ वास्तवमा निको चाहिँ परमेश्वरले सबैले निको पार्न चाहनुहुन्छ, उहाँको इच्छा चाहिँ हुन्छ। तर मान्छेको आफ्नो कस्तो इच्छा हुन्छ, कोहीको स्वार्थी इच्छा होला, कोहीलाई शङ्काको इच्छा होला, कोहीलाई विश्वासको इच्छा होला। त्यो अब प्रभुलाई मात्रै थाहा छ। त्यो यकिन हामी त्यो ग्यारेन्टी दिन सक्दैनौँ र हामीले जज गर्न पनि सक्दैनौँ।
अथवा एउटा इसाई आस्थामा विश्वास नगरिकन अथवा येशू ख्रीष्टलाई एउटा व्यक्तिगत मुक्तिदाता भनेर विश्वास नगरिन्जेलसम्म त्यो व्यक्ति निको हुन सक्छ सक्दैन, चङ्गाइ पाउन सक्छ कि पाउँदैन त्यो व्यक्तिले?
अब प्रभु यीशु ख्रीष्टले चाहिँ संसारका मानव जाति सबैलाई प्रेम गर्न आउनुभयो, हालेलुया भन्छु म चाहिँ। अब हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, नास्तिक अब भनेर मात्रै होइन, जतिले उहाँलाई विश्वास गर्छन् ती सबैजना निको हुन्छन्, उद्धार र मुक्ति पनि पाउँछन्। त्यही हो, विश्वास चाहिँ उहाँलाई गर्नु पर्यो।
उद्धार मुक्तिको कुरा ठ्याक्कै तपाईँले जोड्नु प्रसङ्गवश होइन, अहिले यस्तो पनि सुनिन्छ धेरैजना मण्डलीहरूलाई, धेरैवटाले चाहिँ पास्टरलाई अथवा गुरुहरूलाई होइन एउटा धामीको रूपमा, एउटा पुजारीको रूपमा, ज्योतिषको रूपमा पनि बनाइसके भन्ने कुराहरू पनि सुनिन्छ होइन।
हजुर।
उद्धार र मुक्ति चाहिँ लाई पछ्याउनु राम्रो हो कि चङ्गाइको पछाडि कुद्नु चाहिँ राम्रो हो?
अब यस्तो छ, अब पत्रकारज्यू, म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने चङ्गाइ भन्ने बित्तिकै शरीरको चङ्गाइ होइन, अब विभिन्न किसिमका शारीरिक रोगको चङ्गाइ मात्रै नभनौँ न, आत्मिक चङ्गाइहरू हुन्छन् नि, मानिसहरूको अशान्तिहरू, जुन आत्मिक पीडाहरू हुन्छन् सहन नसक्ने, अब जुन पीडाहरू हुन्छ त्यो पीडा पनि परमेश्वरको आत्मा उहाँको शक्तिद्वारा चङ्गाइ पनि हुनसक्छ। कहिले शान्ति नपाएकाले प्रभु यीशुको नाउँमा शान्ति पाउने पनि चङ्गाइ नै हो। अब रोगी बिमारी शारीरिकमा पनि डाक्टरले माया मारेका, धामी झाँक्रीले माया मारेका, तन्त्रमन्त्रले माया मारेका, कुनै पनि हाल बेहाल भएर अब सारा सम्पत्ति सकेर चर्चमा आएर प्रभु यीशुलाई विश्वास गरेर निको पनि हुन्छन् र भएका पनि हामीसँग प्रमाणहरू छन्। त्यस कारणले अब म चाहिँ भन्छु, म आफै शरीरमा निको भएको थिएन त आज संसारमा पुग्न सकेँ। 9 वर्षसम्म पोको परे व्यक्ति आज 50 वर्षसम्म एकै ठाउँमा पोको परे भए तपाईँ मिडिया पनि पत्रकारज्यू, तपाईँ गोर्खामा मेरो घरमा आएर तपाईँ यसरी इन्टरभ्यू लिनुहुन्थेन होला। 9 वर्षदेखि 25 वर्षसम्म चार खुट्टा टेकेर पशुको जीवन बिताए झैँ आज 50 वर्षसम्म म चार खुट्टा झैँ जनावरको झैँ घिसिएर हिँडेको तपाईँ मिडियामा इन्टरभ्यू लिन आउनु हुन्थेन होला। तर म आज परमेश्वरको शक्तिद्वारा मेरो शरीरमा चङ्गाइ आयो, चङ्गाइ आएपछि मेरो आत्मामा पनि चङ्गाइ आयो र अनि मैले यो कुरा सबैलाई भन्दै गएँ र आज तपाईँहरू जस्ता मिडियालाई पनि भेट्न पाएँ र तपाईँहरूले भेट्न पाउनुभयो। त्यस कारणले चङ्गाइको खाँचो छ। तर वास्तवमा पास्टरहरूलाई, प्रचारकहरूलाई एउटा धर्मको प्रचारको आक्षेप लाउने, एउटा धामी झाँक्रीको आक्षेप लाउने, त्यो उहाँहरूले प्रभु यीशुलाई विश्वास गरे पो आक्षेप नलाउने र अब विश्वास गरेका छैनन्। प्रभु यीशु नै को भन्ने उहाँहरूलाई थाहा छैन त अब त्यो अब आत्मिकी अन्धोले जे पनि भन्न सक्छन्।
विनय प्रप सेवकाई भनिराख्नु भएको छ होइन, विनय प्रप सेवकाई भनेको चाहिँ के हो खासमा?
अब विनिप्रप सेवकाई भनेको विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस्, आफू निको भएका सारा मानिसहरूलाई प्रचार गर्नुहोस्।
प्रचार गर्नुहोस् भन्ने कुरा होइन। नेपालको संविधान भर्खरै नयाँ संशोधित संविधानले होइन, संविधान सायद धारा 12 मा कुनै पनि प्रकारले मत परिवर्तन हुने गरी होइन क्रियाकलाप गर्नु अथवा धर्म परिवर्तन गर्नलाई दुरुत्साहन गर्ने कुरालाई चाहिँ अपराध ठान्छ होइन, र त्यो बापत 5 वर्ष जेलसम्मको सजाय पनि तोकिएको छ। तपाईँ खुलाआम ठुलो ठुलो हिलिङ क्रुसेडहरू गर्दै हिँड्नु भएको छ, सायद धेरै मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिरहेको छ होइन। तपाईँलाई अप्ठ्यारोहरू परेको छैन यो राज्य सत्ताबाट, समाजबाट?
अब राज्यबाट, कानुनबाट, संविधानबाट मलाई केही पनि परेको छैन अब भन्नै पर्दाखेरि। कारण किनभने अर्काको धर्ममा आँच पुर्याउन भएन, अर्काको आस्थामाथि हामीले बाधा दिन भएन। आफ्नो विश्वासलाई अध्ययन गरेर हामी हिँड्न पाउनुपर्छ र विश्वास भनेको व्यक्तिगत कुरा हो, कसैले करकापले जबरजस्ती गर्ने कुरा आउँदैन, आफ्नै इच्छाको कुरा हो। तर कसैको घरमा गएर जबरजस्ती तेरो धर्म नराम्रो, मेरो धर्म राम्रो, तेरो धर्म यस्तो, मेरो धर्म यस्तो भनेर चाहिँ तपाईँको भन्न भएन। यो कुरा मैले बुझेको अनुसार। र हामीले कसको प्रचार गर्दैछौँ? धर्मको प्रचार गर्दैछौँ भने एकअर्काको धर्मको नाउँमा विरोध गर्छौँ, तर हामी विश्वास र आस्था गर्दैछौँ, विश्वास र आस्थाको प्रचार गर्दैछौँ भने आफ्नै आस्थालाई अध्ययन गरेर अरूलाई देखाउँदैछौँ। अब त्यो कुरा भयो भने मलाई जहाँसम्म लाग्छ अब मलाई मात्र होइन अरूलाई पनि बाधा पर्दैन। किनभने कसैलाई लोभ देखाएर कसैलाई विदेश लान्छु भने, कसैको बच्चा पढाइदिन्छु भने, होइन कतिलाई यति पैसा म दिन्छु भने, तेरो घर बनाइदिन्छु भने, त्यस्तो कुराहरू छन् नि त। अहिले तपाईँको ओरिजिनल सबै क्रिस्चियन छैन नेपालमा। र दुनियाँभर तपाईँको झुटो शिक्षाका क्रिस्चियनहरू ढोका ढोका गएर ढोका ढोकाउने।
अलिकति म तपाईँलाई स्मरण गर्न चाहन्छु, भर्खरै मात्रै गोर्खामा सायद हप्ता 10 दिन पहिला होला होइन, एउटा सच्चाइ भन्ने समूहको चर्चमा अथवा के हो त्यो प्रार्थना गृहमा होइन, त्यहाँ स्थानीयहरूले आक्रमण गरेको छ। त्यो घटनासँग तपाईँ जानकार हुनुहुन्छ?
अब त्यो मलाई त थाहा छैन, फेसबुकको आधारमा न्युजको आधारमा हेर्दाखेरि चाहिँ अब सबैलाई हिन्दूमा फर्काए अरे भन्दैछन् होइन। अब उहाँहरू हिन्दू नै हो नि होइन, कहाँ क्रिस्चियन हो र भन।
हजुर।
क्रिस्चियन हो, अब क्रिस्चियनमा अब त अब उनीहरूको सबै अब परमेश्वरको वचनअनुसार दिइहाल्दैन। अब कहाँ चाहिँ उहाँहरूलाई क्रिस्चियन भनेर म त एक्सेप्ट गर्दिनँ, किनभने उहाँलाई क्रिस्चियन म भन्दै भन्दिनँ। किन भन्दिनँ भने क्रिस्चियनको जसले आत्मा र सत्यतामा आराधना गर्छ, ख्रीष्ट येशूको आज्ञालाई पालन गर्छ, ख्रीष्टको क्रुसलाई उठाउँछ, बोकेर हिँड्छ, पिता र पुत्र पवित्र आत्माको नाउँमा उसले पक्कै परमेश्वरको महिमा गर्छ भने त्यही मात्र ओरिजिनल क्रिस्चियन। अरू त म भन्न सक्दिनँ, के के हो तिनीहरूको म न्याय गर्दिनँ, प्रभुलाई मात्रै थाहा छ।
तपाईँ अन्तर्राष्ट्रिय वक्ता भनिरहँदाखेरि तपाईँ जस्तै नेपाल बाहेक अन्य कतिवटा मुलुकमा तपाईँले जस्तै तपाईँको मिनिस्ट्रीहरू सेवकाईहरू अगाडि बढाइराख्नु भएको छ।
अब यो अब चाहिँ वास्तवमा अब नेपालभरि कतिवटा मिनिस्ट्री अगाडि बढाउनु भन्दा पनि अब परमेश्वरको शक्ति र अभिषेक र वरदानलाई नै अगाडि बढाउँदैछु। अब यो अब हाम्रो एउटा प्रार्थनाको घर छ, स्वतन्त्र विश्वव्यापी मण्डली इसाई नारी प्रार्थना पुरुषको समूहको प्रार्थना विनिप सेवाकाईको संयुक्तमा हामीले यो चाहिँ ठाउँ ठाउँमा सेवा गर्दै हिँडेका छौँ। अब यो चाहिँ मिनिस्ट्रीहरू अहिलेसम्म सेवामा अहिले 38वटा जिल्लामा 128भन्दा बढी हामी खुला चौरमा पनि गरिसकेका छौँ भने विदेशमा 10वटा देशमा पनि पुगिसकेका छौँ।
अलिकति म तपाईँको अहिलेको विद्यावारिधिसँग म जोड्न चाहेँ है।
हजुर,
भर्खरै मात्रै तपाईँले सम्मान पाउनुभएको छ होइन, मानार्थ विद्यावारिधिको। यो चाहिँ तपाईँलाई कुन कलेजले कुन विधामा कसरी तपाईँलाई सम्मान गर्यो?
अब यो अचानक मिराकल्स, यो अद्भुत काम, आशादी कर्म भनेको यही हो मेरो लागि। आँखाले नदेखेका, कानले नसुनेका, मनले नसोचेका परमेश्वरलाई प्रेम गर्नेहरूलाई तयारी गरेको छु भनेर, तयारी गरेको छ भनेर चाहिँ कोरिन्थीको पुस्तकमा भनेको जस्तै र नगर्नेलाई गन्ने बनाउने छु, मूर्खलाई क्या बुद्धिमानी मानिसलाई निर्बुद्धि मानिसहरूलाई चाहिँ म उठाउने छु भने जस्तै आज त्यो वचन चाहिँ मेरो जीवनमा पुरा हुनुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि मेरो सेवाकाई भन्दिनँ म, परमेश्वरले दिएको सेवाकाई आज 10 वर्षसम्म इन्डियाको 8 कलेज अथवा क्या युनिभर्सिटी, त्यस्तै अमेरिका युनिभर्सिटी र नेपालको जिजस कलेज भएर अनि 25 देशका रेभरेन्ड क्या पास्टर, बिसप, डक्टरहरूले मिटिङमा बसेर 10 वर्षसम्म अवलोकन अथवा के निरीक्षण गरेर पत्ता लगाउँदाखेरि अब खरेलको सेवाकाई चाहिँ बृहत रूपमा गएको छ र मत्ती, मर्कुस, लुका, यूहन्ना प्रेरितको पुस्तकको आधारमा उहाँले सेवाकाई अहिलेसम्म गरेको कारणले गर्दा उहाँलाई चाहिँ विद्यावारी अथवा चाहिँ एउटा डक्टरको अनर गरिदिएदेखि केही पनि फरक पर्दैन। हिलिङ मिनिस्ट्री पास्टरी सेवाकाईको लागि चाहिँ उहाँलाई दिए हुन्छ भनेर दिएको हो।
तपाईँको औपचारिक शिक्षा चाहिँ कति हो वास्तवमा? यो विद्यालयको शिक्षा चाहिँ
मेरो त अब यहाँ त अब सबैले गिल्ली गर्छन्, घृणा गर्छन्। म त अब पढेकै छैन हजुर, म जिरो मान्छे हिरो भएको। अब भनेपछि कुरो बुझौँ, अब जिरो मान्छे हिरो भएको, अब पढाइ अब मेरो छैन।
पढ्नै भएको छैन त? स्कुलै जानुभएको छैन तपाईँ?
अब नपढाए त बाइबल कसरी पढिन्थ्यो होला र होइन, यहाँसम्म किन आइथ्यो र अहिले त 3-4 मिनिस्ट्री पनि कसरी अब जे होस् एनी how काम चलाऊ।
हजुर, खासै भन्नै पर्दाखेरि कति हो तपाईँको औपचारिक शिक्षा चाहिँ?
मेरो 4 क्लास पताउँदैनन् सेवाकाई देख्दाखेरि।
4 कक्षा। 4 कक्षा
अमेरिकामा गएर यसले डक्टर पढेर आयो भन्छन् कतिले, पहिले कोरिया गएर पढेर आयो भन्छन्, तर म चाहिँ 4 क्लास पढेको व्यक्ति हजुर।
तपाईँसँग 4 कक्षा पढेको मात्रै सर्टिफिकेट छ होइन?
हजुर हजुर हजुर
तर तपाईँले अहिले विद्यावारिधिको त्यो उपाधि पनि पाइसक्नु भएको छ।
पाइसक्यो। अचम्म अद्भुत काम प्रभुले गर्नुभयो मेरो काम देखेर।
तपाईँ कतिवटा कुन कुन भाषा बोल्नुहुन्छ?
म भाषा केही पनि बोल्दिनँ, म ठेट नेपाली, नेपाली भाषा मात्रै।
नेपाली मात्रै बोल्नुहुन्छ है?
मसँग ल्याङ्ग्वेजको ल पनि छैन, अङ्ग्रेजीको अ पनि छैन, अब कुनै पनि मैले इन्टरनेटको त्यति नलेज पनि छैन, प्रभु यीशुको मात्रै नलेज छ।
भनेपछि 4 कक्षा पढेको मान्छेले पनि विद्यावारिधिको पाउन सम्भव रहेछ होइन?
खै अब कसरी हो मलाई थाहा छैन, प्रभुलाई थाहा छ, दिने व्यक्तिहरूलाई मात्रै, अब युनिभर्सिटीलाई मात्रै थाहा छ।
सायद यो नेपालको इतिहासमा मलाई लाग्छ यो पहिलो पटक हुनुपर्छ।
हालेलुया, प्रेज the lord भन्छु म।
अलिकति हामी अलिकति यो धार्मिक विधितर्फ जाउँ। इसाईहरूलाई लाग्ने कुराहरू सोधिने प्रायः जस्तो प्रश्नतर्फ अलिकति म तपाईँलाई गएँ। यो इसाईहरूले चाहिँ अलिकति कन्फ्लिक्ट सिर्जना गरिरहेको छ भन्छ। किन भन्दाखेरि चाहिँ इसाईहरूले चाहिँ धेरै शैतान भन्ने शब्द चाहिँ होइन अन्य समाजका दाजुभाइहरूलाई प्रयोग गरे भन्ने खालको आक्षेप लागिरहन्छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, शैतानको हो र परमेश्वरको हो, यो कुरा पहिला देख्नु पर्यो, विश्वास गर्नु पर्यो।
यो बा इसाईहरूले गलत ठाउँमा यो शब्दलाई उच्चारण गरेको हो कि?
त्यही त अब मैले तपाईँलाई यो व्याख्या गरिदिँदैछु मिडियाहरूलाई, किनभने शैतानको व्यक्ति होइन क्या, जसले चोर्न सिकाउँछ, जसले ढाँट्छ, जसले अपवित्र गर्छ, जसले नाश गर्न लान्छ, नरकमा लाने आत्मा चाहिँ शैतान हो। तर जसले शान्ति, आनन्द, खुसी, ज्योति, महिमा प्रकट गराउनुहुन्छ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
अर्को कुरा चाहिँ हाम्रो हिन्दू दाजुभाइहरूले होइन उहाँहरू दुध चाहिँ खानुहुन्छ, मासु खानुहुन्न है। अनि फेरि इसाईहरूले चाहिँ मासु चाहिँ खान्छ फेरि रगत खाँदैन भन्छ। यसलाई एउटा के छ यसको वैज्ञानिक आधार के छ? किन इसाईहरूले रगत खाँदैनन् अथवा धर्मशास्त्रले के भन्छ?
अब पावलले के भन्छ भने घाँटी रेटेको, घाँटी निमाठेको चाहिँ नखानु भनेर त्यहाँ पनि भनिएको छ। अनि अर्को कुरा के छ भने प्रभु यीशुले हाम्रो लागि सदाको लागि रगत बगाइदिनु भयो, अनि अब किन खाने त हामी, होइन? उहाँले नै भोग चढाइसक्नुभयो, बलि चढाइसक्नुभयो। त्यस कारणले गर्दा यो खानुभन्दा नखाने बेस भन्ने एउटा छ भने अब गाईको दुध खानुहुन्छ, मासु खानुहुन्न भन्नुभयो। अब क्रिस्चियनहरूले नेपालीहरूलाई चाहिँ कसैले पनि नडुबोस्। यो अन्तर्राष्ट्रिय क्रिस्चियनहरूमा यो संसारभरि गाईगोरुको मासु, सुँगुर बुङ्गुरको मासु, खसी कुखुरा राँगा कुनै पनि चार खुट्टे जनावर र दुई खुट्टे पन्छी होइन अब को मासु किन खान्छन् त भने पत्रुसलाई नै परमेश्वरले दिएको दर्शन हो। ल है तेरो निम्ति यो सबै परमेश्वरले बनाएको सृष्टि हो, तैँले मारेर खान सक्छस् भनेर भनेको त्यही आधारमा खाएको हो क्रिस्चियनहरूले। अब खासै अब अहिले त अब आफ्नो धर्म आफ्नो देशमा जुन अब भनौँ न कोहीले कोही देशमा मजुर पूजा गर्ला, कोही देशमा अब के अरे गिद्ध पूजा गर्ला, अब हाम्रो देशमा गाई पूजा गर्छन्, त्यो भएर पूजा गर्नेले खान हुँदैन भनेर नखाएको राष्ट्रिय जनावर भएर माया पनि गरे होला। अब त्यसको विरोधमा उठ्नभन्दा जुझ्नभन्दा बुझ्नै भलो होला। हजुर
अर्को एउटा प्रश्न है, यो चाहिँ धेरै जस्तो विज्ञान पढ्ने हाम्रो एकदमै जिज्ञासुहरूले प्रश्न गर्नुहुन्छ। यो कतिपय कुरा तपाईँलाई सोध्न मुनासिब होला कि नहोला होइन, तथापि मैले राखेँ।
हजुर भन्नु न।
उत्पत्तिको पुस्तकमा बाइबलमा यदि हेर्दै जाँदाखेरि होइन, त्यहाँ हवा र आदम भन्ने व्यक्तिलाई चाहिँ होइन परमेश्वरले सृष्टि गर्नुभयो भनेर लेखेको छ होइन। र त्यो पछाडिको अहिले संसारमा भएको अरबौँ मानिसहरूको उत्पत्ति चाहिँ कसरी भयो कि हवा र आदमले चाहिँ आफ्नै सन्तानहरूभित्र विवाह गरे अथवा शारीरिक संसर्गमा आए?
अब यस्तो छ है हजुर, यो मिडियाबाट मैले चाहिँ भन्न चाहन्छु, अब बाइबललाई विश्वास गर्ने र सर्वशक्तिमान, सर्वव्यापी, सर्वश्रेष्ठ एकमात्र परमप्रभु परमेश्वरलाई विश्वास गर्नेले यो कुरा विश्वास गर्न सक्छ। अब नगर्नेहरूलाई अब उहाँले के के भन्नुहुन्छ भन्दै सुन्दै गयो भने हाम्रो विश्वास मरिगयो नि। अब त्यो मुकाबिला गर्ने होइन क्या, बाइबलले भन्दा छ त्यस्तो कुराको चाहिँ मुकाबिला नगर, छोडिदेऊ, उनीहरूको लागि प्रार्थना गरिदेऊ। म चाहिँ ए यस्तो भन्छ, ढिस्कानाले यस्तो भन्छ, उस्तो भन्छ, अथवा वैज्ञानिकको कुरा लिएर आउने म धेरै पढ्थेँ होला, हालेलुया, पिएचडीको कुरा ल्याउने झन् पिएचडी नै पढेर आउँथेँ होला। अब होइन, हरेक कुरा अब धार्मिक कुराको अझै अध्ययन गरेर होइन पिएचडी पास गर्ने म अझै इतिहासका कुरा लिएर आउँथेँ होला। म त्यो जान्दिनँ, मलाई थाहा छैन। मलाई एउटै कुरा छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई विश्वास गर्नेहरूको जीवनमा असम्भव कुरा पनि सम्भव हुन्छ। यति हो, विश्वास गर्नेलाई पुग्छ, यति भयो। आदम, हब्बा, मोसा, शिव, पार्वती, राम, कृष्णको कुरा गर्ने त्यहाँ लडाइँ भएर धुलाइ भइहाल्छ। त्यतातिर हामी जाने होइन। हाम्रो विश्वासलाई अगाडि बढाउने हो। विश्वासलाई अगाडि बढाएर प्रार्थनासहित क्या त्यसलाई अध्ययन गर्ने हो। अब प्रभु को हो भन्ने कुरा त परमेश्वरको कामबाट देखिहाल्छ नि।
एउटा यो चङ्गाइ भन्ने कुरा, हिलिङ भन्ने कुरा जुन छ नि, गिफ्ट परमेश्वरको वरदान, यो चाहिँ सबै मान्छेसँग हुन्छ कि हुँदैन?
हजुर होइन, परमेश्वरले उहाँले इच्छाएका व्यक्तिहरूलाई आफ्नो वरदान दिने कुरा हो। अब कोहीलाई चङ्गाइको वरदान, कोहीलाई अब भनौँ सिकाउने वरदान होला, कोहीलाई प्रचार गर्ने वरदान, कोहीलाई अब विभिन्न किसिमका वरदानहरू दिनुहुन्छ परमेश्वरले। यो चाहिँ उहाँले दिने कुरा हो, हामीले किनेर पाउने पनि होइन, विश्वास गरेर पाउने पनि होइन। त्यो चाहिँ उहाँले सित्तैमा दिने उहाँको अनुग्रह र उहाँको पवित्र आत्माको वरदान हो।
एउटा व्यक्तिले होइन विश्वास गरेको कारणले गर्दाखेरि अर्को व्यक्तिले मुक्ति पाउन सक्दैन होइन, एउटा बुवाले विश्वास गरेको कारणले छोराले मुक्ति पाउन सक्दैन छैन होइन।
त्यो त सम्भवै छैन नि।
तर कतिपय के देखिन्छ भने एउटा छोराले गरेको गल्तीको कारणले एउटा परिवारलाई मण्डलीमा सस्पेन्डमा राखिन्छ नि।
त्यो बाइबलको त्यो त अब त्यो त बाहिरको न्याय हो, त्यो परमेश्वरको न्याय होइन। होइन होइन, त्यो होइन त्यो त परमेश्वरको न्याय नै होइन नि।
धेरैवटा मण्डलीहरूमा यो त स्थापित छ नि यो नियम।
परमेश्वरको न्याय त व्यक्तिगत न्याय हो। अरूको पनि दोषी नठहराउ, तिमी पनि दोषी हुने छैनौ। अरूको क्षमा देऊ, तिम्रो पनि क्षमा हुनेछ भने तिम्रो छोराले गरेको पापलाई तिम्रो छोराको पाप क्षमा मागिदेऊ किन भनेन त? भन्नु पर्यो नि त्यो, छैन नि त। तिमीले गरेको पापलाई तिमी क्षमा माग भनेको छ क्या। त्यो भएर व्यक्तिगतको कुरा हो यो। अब त्यही हो, मण्डलीलाई अलिकति अनुशासनमा ल्याएर अलिक परमेश्वरको राज्यको कामलाई बलियो बनाउनले यो काम गरे हो।
भनेपछि जुन मण्डलीहरूले त्यो गरेछ त्यो गलत हो।
अब गलत पनि भन्दिनँ त्यसलाई, म असल पनि भन्दिनँ। अब मैले अहिले भनिसकेँ, अब मण्डली चलाउनको लागि बलियो एउटा चाहिँ के भनौँ अब त्यसलाई, अब आफ्नो मण्डलीको नियम हो। अब त्यो चाहिँ वास्तवमा बाइबलमै खोइ अध्ययनै गर्नुपर्छ होला बाबु। अब सर, अब कोही कान्छो छोराले पाप गरेर गयो, आज जो हुँदैन, अब दुनियाँभर सिद्धाएर गयो, फेरि अब जेठो छोरा चाहिँ यहाँ उभो, फेरि आयो, सिद्धियो, सुँगुरको चारो खायो, चारो खाइसकेपछि फेरि आयो, आएर फेरि पिताले मजाले रमाइलो गरेर सुनको औँठी, गाई बाछा के के अब मोटा मोटा काटेर भोज खुवाउनु भयो। अब हाम्रो परमेश्वर त्यही नै हो, अब कसरी न्याय गर्ने, यो त मिल्दै मिल्दैन।
अहिलेसम्म तपाईँले धेरैजनालाई त तपाईँको प्रार्थनाद्वारा होइन चङ्गाइ पाइसक्नु भएको छ। अहिलेसम्म कतिजनाले चङ्गाइ पाउनु होला, तथ्याङ्क छ कुनै?
अनि अब पत्रकारज्यू, यो त असङ्ख्य हो, यो गर्ने साध्य छैन। अब मोटामोटी युट्युबमा होलान्, त्यसपछि हाम्रो चाहिँ अब प्रोफाइलमा होलान्, अब भिडियोमा होला, अब त्यो चाहिँ गनेर साध्य छैन, भनेर साध्य छैन।
साथी छैन है।
अहिले अब 18 वर्षभित्रमा कति भयो कति नि।
तपाईँको विनी प्रभा सेवाकाईले जस्तै राज्यमा एउटा शान्ति स्थापनाको लागि होइन, पिस मेकिङको लागि, पिस बिल्डिङको लागि चाहिँ कस्तो प्रकारको भूमिका खेलिराख्नु भएको छ?
अब मैले चाहिँ एउटै कुरा चाहिँ विनी प्रवास सेवाकाई स्वतन्त्र विश्वव्यापी मण्डली इसाई नारी तथा प्रार्थनाको टिम दाजुभाइको जुन सक्रियतामा मैले चाहिँ के एउटा दर्शन र प्रार्थना गरेको छु, दर्शनसहित पनि नेपालका सिङ्गो इसाईहरू भन्दिनँ, क्रिस्चियनहरू भन्छु क्या। अब इसाई र क्रिस्चियन फरक छ। किन फरक छ भने इसाई भन्ने बित्तिकै ओरिजिनल पनि इसाई, डुप्लिकेट पनि इसाई। अब क्रिस्चियन भन्ने बित्तिकै चाहिँ पक्का क्रिस्चियन। त्यो चाहिँ पक्का क्रिस्चियनले चाहिँ के गर्छ भने बाइबलको आधारमा क्रिस्टको वचनमा जिउँछन्। त्यसकारण म चाहिँ के भन्न चाहन्छु, जति नेपालभरि हाम्रा प्रभुका आदरणीय क्रिस्चियन जनहरू, गुरुजनहरू, मण्डलीका अगुवाजनहरूलाई, विश्वासीजनहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू र मैले क्रिस्टलाई विश्वास गरेका छौँ भने जसरी क्रिस्टले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि अरूलाई त्यसरी नै प्रेम गरौँ र आत्मिकी रीतिले यो देशमा अब मिलमिलाप गरौँ र यो राष्ट्रमा लडाइँमा होइन, झगडामा होइन, नेतागिरीमा होइन, भोटमा होइन, परमेश्वरको शक्ति र अभिषेक र वरदानद्वारा यो राष्ट्रलाई परिवर्तन गरौँ। यो चाहिँ मेरो दर्शन र प्रार्थना छ। ल,
यो अर्को एउटा सवाल सोधेँ तपाईँलाई, यो चाहिँ विशेष गरेर इसाईहरूभित्रै कतिपय कुरा मैले सुनिरहेको छु होइन। प्रेयर टावरहरूले विशेष गरेर चाहिँ अलिकति चर्चको फेलोसिपहरूलाई होइन अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा बाधा पुर्याइरहेको छ, सेवाकाईलाई अलिकति खलबलाइरहेको छ भन्ने कुराहरू, सतै कुराहरू धेरै ठाउँमा आइरहेको छ। यो कुरालाई तपाईँ कसरी के भन्नुहुन्छ?
एकदम राम्रो कुरा। पहिलोचोटि प्रश्न मिडिया, धेरै मिडियामा मैले चाहिँ इन्टरभ्यू दिनु मौका पाएँ। तपाईँले सायद यो पूर्वमा यो कुरा पुगा असर पारे होला। मलाई चाहिँ जुन मण्डलीले जुन मण्डलीमा त्यो हाम्रो प्रेयर टावर प्रार्थनाको घरले असर पुऱ्याएको छैन, उहाँ गुरुबालाई म भेट्न तुरुन्तै चाहन्छु। त्यो कुरा तुरुन्तै यीशुको नाममा म मिलाउन चाहन्छु। कारण किनभने मण्डलीमा प्रेयर टावरले समस्या ल्याउँदैन, तर म भन्छु प्रेयर टावरले मण्डलीलाई अझै उठाउने काम गर्छ। म चाहिँ त्यो विश्वास अहिले अब हजुरबाट सुन्दैछु, सोध्नु पर्ने मलाई थाहा छैन त्यो कुरा चाहिँ।
यो कुरा चाहिँ तपाईँले पनि सुन्नुभएको छ होइन? यो कुरा योभन्दा अगाडि सुन्नुभएको थिएन?
किन मैले त जहिले के भन्छु भने प्रेयर टावर भनेको प्रार्थना गर्ने घर हो। तपाईँहरू चाहिँ मण्डली जानुहोस्, आराधना त्यहीँ गर्नुहोस्, मुठीदान त्यहीँ लैजानुहोस्, पहिलो फल त्यहीँ लैजानुहोस्, दशांश त्यहीँ लैजानुहोस्, प्रभुमा शुद्ध त्यहीँ हुन्छ, विवाह गर्दा त्यहीँ हो। कुनै पनि मण्डलीको नियममा तपाईँ रहेर प्रभुको सेवा गर्नलाई तपाईँ अगाडि बढ्नुहोस्। तर काम नभए तपाईँ त्यत्तिकै नबस्नुहोस्। तपाईँ यदि चङ्गाइ र छुटकारा अभिषेकको काम अथवा प्रभुको आशिष अझै पाउन चाहनुहुन्छ भने हाम्रोमा आउन सक्नुहुन्छ, तर करकापमा होइन, जबरजस्ती होइन, अब प्रभुको एउटा अगुवाईद्वारा आउनुहोस् भने म भन्छु।
धन्यवाद, तपाईँको अमूल्य समयको लागि एकदमै धेरै धेरै धन्यवाद। र अन्तिममा हामी बिदा हुँदै गर्दाखेरि के छ तपाईँले यो चाहिँ मैले भन्नै पर्छ होइन यो समयमा भन्ने त्यस्तो कुनै कुरा छ तपाईँको?
धन्यवाद। भन्नु म चाहिँ के भन्न चाहन्छु, यो दशमलव जोडी बिन्ती गर्दै के भन्न चाहन्छु भने अहिले चाहिँ यो पूर्व अथवा प्रदेश नम्बर 1 मा जति हाम्रा क्रिस्चियन समाजहरूमा भएका डाक्टर, रेभरेन्ड, पास्टरज्यूहरू, प्रचारकज्यूहरू, विश्वासीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि अब शान्ति र मेलमिलाप र एकता चाहिँ पूर्व प्रदेश नम्बर 1बाट सुरु हुनु पर्यो। एकले अर्काको सेवाकाईलाई कदर गरौँ, एकले अर्काको वरदानलाई कदर गरौँ, एकले अर्काको अभिषेकलाई कदर गरौँ र यो देशलाई शान्तिमा ल्याउनलाई प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, 3, 4, 5, 6, 7, 7 समाधान, 7 मण्डली भनेको चाहिँ, अनि अन्तिममा नेपाल देशलाई यीशु क्रिस्टको नाउँमा शान्तिको देश भनेर घोषणा गरौँ, मेरो यो अनुरोध छ। तर राजनीतिक पाराले होइन, एकअर्काको विरुद्धमा होइन, एकअर्काको धर्मलाई आँच पुर्याउने तरिकाले होइन, प्रेम र भलाइको साथ अगाडि बढौँ। यही मेरो अन्तिमको सन्देश छ।
दर्शक महानुभावहरू, अहिले भर्खर हामी कुराकानीको क्रममा थियौँ अन्तर्राष्ट्रिय वक्ता एवं डाक्टर रेभरेन्ड सिनियर पास्टर चेत खरेलज्यूसँग र उहाँले एउटा जुन समाजको लागि जुन दर्शन बोक्नुभएको छ, एउटा शान्ति निर्माणको लागि एकदमै शान्तिपूर्ण तरिकाले अहिंसात्मक ढङ्गले समाजलाई उन्नतितर्फ र नेपाललाई शान्तिको देश भनेर चिनाउँ भन्ने जुन अभिप्रायले अगाडि बढिरहनु भएको छ र उहाँलाई त्यो शुभेच्छासहित यहाँहरूको बिचमा हामी बिदा हुन चाहन्छौँ र आउने दिनहरूमा यस्ता विभिन्न विषयवस्तु लिएर यहाँहरूको बिचमा हामी उपस्थित हुनेछौँ। अहिले भने बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।